हो कि क्या हो?
अँ लाले, के हो तेरो पारा? जेठीलाई चाहिँ न तेल न नुन, कान्छीसित चाहिँ 24 घन्टा हनीमुन। बाहिर निस्कि छिटो, बाहिर निस्क्यो भने सुनेनस्?
को हो तिमीहरू? अघिदेखि बाहिर बसेर भुस्या कुकुर भुके चाहिँ भुकेछ भुकेछ।
भुका होइन कान्छी भाउजू, अमिलो पानी थुक्या।
अनि को हौ नि तिमीहरू? यसकै कार्यकर्ता हौ?
खै के भन्नु के भन्नु, मान्छे भएपछि समयअनुसार चल्नुपर्छ भन्छन्। अब हामी पनि नयाँ व्यवस्थाको कार्यकर्ता नि, कि कसो जगत?
सोह्रै आना ठिक,
के को सोह्रै आना ठिक नि? ए तोर्पे, तिमीले मलाई यहाँ मेरो हक अधिकार दिलाइदिन्छु भनेर आएका हो कि होइन?
भन्न त यो देशमा कसले के के भने के के भने नि। यो कान्छी भाउजूको रूप रङ बोली वचन सुनेपछि त म त स्वर्गमै पुगे जस्तो भयो। कसो जगत?
सोह्रै आना ठिक तोर्पे दाइ।
तोर्पे रे? तपाईँ नै हो तोर्पे?
हो, मै हुँ यो गाउँको तोर्पे।
ए तोर्पे, बस्नुहोस् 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 न बस्नुहोस्
बस्दैन भने जगत बस।
बस्नुहोस्, म खाजा लिएर आउँछु है। खाजा खाएर जानुपर्छ ल, म ल्याइहाल्छु।
खाने र भने
खान परेन त, बिहेको भोज पनि खुवाउन पाएको छैन, मजाले खुवाएर पठाउँछु आज म। बस्नुहोस्, म आइहाल्छु एकछिनमा।
तोर्पे दाइ, नयाँ व्यवस्थाले केही गर्ला जस्तो छ नि।
मरिजा।
तोर्पे दाइ, मरिजा भनेको सरापेको।
भूतपूर्व हो, जति सरापे पनि केही हुन्न, केही फरक पर्दैन जगत।
म झुटो कुरा बोल्दिनँ है, तपाईँलाई चाहिँ अन्याय भयो जस्तो देखिन्छ, तर अब लोग्ने स्वास्नीको सम्बन्ध भनेको चाहिँ त्यो राजनीतिक दलहरूको चाहिँ सम्बन्ध जस्तो होइन क्यारे। राजनीतिक दलहरू त अब आफूलाई फाइदा हुने भएपछि चाहिँ जुन दलसँग मिलेर पनि अब सरकार बनाइहाल्छन् क्यारे। तर अब ज्वाइँ पोइको सम्बन्ध भनेको चाहिँ अब यो त भगवान्ले नै जुराएको सम्बन्ध हो है, यसलाई चाहिँ हामी सबैले मान्नुपर्छ। अब रह्यो सौताको कुरो लाली भाउजू है, अब त्यो सौतालाई छ नि सबै गाउँलेहरू मिलेर चाहिँ लखेट्नुपर्छ।
होइन ए गोब्रे बाबु, कसले गाउँबाटै मिलेर लखट्नुपर्छ भने?
म झुटो कुरा बोल्दिनँ है। अब मैले के भनेको भने नि, अब त्यो पुरानो चिजलाई हटाएर चाहिँ नयाँ चिज ल्याउनुपर्छ भन्ने क्या।
Good good, how are you?
अब I'm fine, fine नै भन्नु पऱ्यो नि।
अनि खाना खायौ त?
अब के को भात खानु नि, अब भात पकाउने मान्छे त अब कता गइन् कता गइन् है। अब आज त भोकै परिएला जस्तो छ।
हे तेरी, म हुँदा हुँदै पनि तिमी भोको बस्नु पर्छ त? सुन, आज मेरो घरमा खसी बोका कुखुरा काट्न लाग्छ, आज ठुलो भोज लाउनु पर्छ, फेरि अरू कसैलाई नि नल्याउनु नि पछि लाएर। जाउँ आइहाल।
ए हुन्छ हुन्छ, म आइहाल्छु नि भोज खान त। अब आज भात नपकाएको पनि राम्रै भयो, तपाईँ पनि भोज खान जाने हो कि? ए अब आफ्नै पैको बिहेको भोज के खानुहुन्छ है, नजानुहोस् नजानु।
ओइ गोब्रे, तैँले के भन्न खोज? हँ, के भन्न खोज तैँले? के भन्नु फेरि भन् त, फेरि भन् त।
ए के हो, के गर्नुभएको? बिचरा जगतलाई हेर्नु, के भयो? नराम्रो सपना देख्यो?
तोर्पे दाइ, लाली भाउजू त पहिलो पाएर बौलाइन जस्तो छ।
जगत हिँडे।
तोर्पे दाइ, यस्तै तालो हो भने तपाईँको सपना सब चकनाचुर हुन्छ।
त्यही त हो नि जगते, अब के गर्ने होला ल भन त?
के गर्ने होला? होइन, सानैलाई छिट्टै बोलाउने, टक्क टुक्क कुरो मिलाउने, नत्र होइन भने पोइ नभएको जोइ।
कता गई कता गई होला।
अब कसरी कुरा टक्कटुक्क मिलाउनु त तै भन्न त जगते।
अब सानैलाई छकाउने, लालीलाई फकाउने। सानो पनि आइदियो।
ओहो, क्या हो दाइहरू त बिच बाटोमा बसेर के टुवा पर बसिरह्यो नि फेरि? ओ तर्पे दाइ, के हो तपाईँहरू त साह्रै चिन्तित देखिनुहुन्छ त, के भयो?
झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी, हो कि क्या हो।
हे तर्पे दाइ, अब यस्तो जाडोमा यस्तो लुगा दिएर पनि कहीँ खुसी हुन्छ त? गममा परेको ज्याकेट स्वेटर पो दिनुपर्छ अनि पो हुन्छ त।
हो त दाइ, हो, सानैले भनेको कुरा ठिक हो, हामीले स्विचै दिनुपर्छ।
हे धेरै उफ्रिनु पर्दैन। मेरो भेनाको स्वास्नी फकाउने हो भने त सबभन्दा पहिले त मलाई फकाउनु पर्यो नि त। मलाई के दिएर फकाउनुहुन्छ नि?
हे साने, तेरो भेनाको स्वास्नी मलाई मिलाइदिस् भने त तेरो भेनाको आधाभन्दा बेसी सम्पत्ति तँलाई भयो। ल जा मोज गर तैँले।
पक्का हो त?
ल तोर्पे दाइले भनेपछि फरकै पर्दैन होइन त तोर्पे दाइ?
ल त्यसो भए म अहिले गएर मेरो दिदीको कन्यादान कहिले गर्ने भन्ने कुराको चाँजोपाँजो मिलाएर आइहाल्छु। ल धन्दा नमानिकन बस्नु है त। ल म अहिले गइहालेँ है त। ल।
तोर्पे दाइ, तपाईँले बोलेपछि फरक पर्दैन भनेर बोलिहालेँ। लालीको यत्रो सम्पत्ति के हिनामिना गर्न मिल्ला र?
जगते, त्यो त मैले सानेलाई छकाएको, कहाँबाट दिन्छ त्यत्रो सम्पत्ति यो सानेलाई? त्यो कुरा बुझ्दैन जी।
आमामामामा, होइन एक्कारे यो सहरमा कति धेरै मान्छे हो।
जा। ए लालिचा, मैले तिमीलाई पहिल्यै भने होइन, सहरमा त त्यो मान्छेहरू त चाङका चाङ हुन्छ, आइमाई केटीहरू त चाङका चाङ हुन्छ भनेर भने होइन।
अब यत्तिका आइमाई मान्छेहरू ठाउँमा स्वास्नी खोज्नु त साह्रै गाह्रो होला कि के कसो?
अँ ए हुँदैन भने हुँदैन हुँदैन, म भएपछि तिमी धनै नमान। तिमी यो मनपर्छ भनेर त्यो मनपर्छ भनेर ट्याक देखाऊ, मैले ठ्याक ट्याक्क कुरा मिलाइहाल्छु नि। तिमी धन्न मान्न पर्दैन क्या, म मिलाउँछु।
सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम, नत्र भने इज्जत पनि हुन्छ परमधाम, हुन्छ परमधाम। झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
साँच्चै उसले सौता भित्राएर मलाई यो घरबाट निकाल्यो भने म चाहिँ कहाँ जाने होला? फेरि आफू त यसो कसैसँग लागौँ भने पनि यो गाउँमा आफ्नो मनले खाएको कोही छैन। अहिले के चाहिँ गर्ने होला अब? हेत्तेरिका, केही त उपाय सोच्नै पर्यो। अँ साँच्चै।
म झुटो कुरा बोल्दिनँ। यो लाली भाउजू लाले दाई घरमा छौन्जेल झगडा गरेर बसी, अहिले नभएपछि सम्झेर बसेकी होली। यो आइमाईको जातलाई खै बुझ्नै सक्दिनँ भन्या। होइन, म झुटो कुरा बोल्दिनँ है। अब आज लाली भाउजूलाई चाहिँ लाले दाईको चाहिँ साह्रै नै सम्झना आए जस्तो छ नि। लाली भाउजू, अब जे कुरा पनि त्यस्तै हो है, भइन्जेल चाहिँ हेला हुन्छ, अब नभएपछि चाहिँ कहाँ पर्छ फेला भने चाहिँ हो क्या।
ए घुप्रे, तिमी मलाई एउटा सहयोग गर्न सक्छौ?
कस्तो सहयोग भन्नुहोस् न लाली भाउजू, म त गरिहाल्छु नि।
हो त हो।
हो नि। पोइ चाहियो रे, म झुटो कुरा बोल्दिनँ है। अब 2-4 दिन यसो पहिले छोड्यो भन्दैमा बरालिएको चाहिँ ठिक हुँदैन नि भाउजू।
हेर न त्यहाँ पोइ चाहिँ यहाँ भइराखेको स्वास्नीलाई घरमा छोडेर अर्की स्वास्नी खोज्न उहाँ सहर पस्नु हुने, मैले चाहिँ अर्को पोइ खोज्न नहुने।
भनेपछि कुरो यस्तो रहेछ लाली भाउजू, अब मैले सबै कुरो बुझिसकेँ है। अब म पोइ त खोजिदिन्छु, तर त्यसमा चाहिँ एउटा शर्त छ नि।
शर्त रे? कस्तो शर्त नि? ल ल ल ल म मान्छु। ल
ल त्यसो भए है, अब अहिले नै जाउँ है, म अहिले नै कुरो छिनोफानो गरिदिइहाल्छु नि। ल हिँड्नुहोस्, ल ल हिँड्नुहोस्, ल ल ल।
हो त हो, ल ल हिँड हिँड त्यसो भए। म पनि आएँ।
दिदी, ए दिदी, दिदी, ए दिदी, ए दिदी कहाँ गला? ए दिदी कस्तो मान्छे होला यो, पोइ नभएको जोइ र गोठाला बिनाको गाईको केही भर हुँदैन भने चाहिँ हो रहेछ क्या। कहाँ गइछिन् त बेपत्ता भएर? ए दिदी, दिदी, ए दिदी, ए दिदी, हुन कहाँ चाहिँ गयो होला त भने? मलाई धागो किन्न पठाएर यी दिदी कहाँ मुन्टिन्छिन्? यी दिदीलाई तोर्पेको हातमा मात्रै सुम्पिदिउँ न, अनि मैले गर्न जानेछ। दिदी, ए दिदी कहाँ गइन् भने के? दिदी।
हो कि क्या हो, कि क्या हो?
के रे, के भन्नुभयो रे?
म झुटो कुरा बोल्दिनँ है। अब मान्छेलाई चाहिँ दुःख परेपछि चाहिँ जे पनि गर्नु पर्दो रहेछ क्या।
बरु नानी म तिमीलाई त्यो अस्ति नैको घिउको
घिउको कुरा होइन नि, त्यो कुरा त मैले अस्ति नै बिर्सिसकेँ।
त्यसो भए कुरो मिलाउन त फेरि सधैँको लागि पनि त होइन नि।
ठिक छ नि त, म श्रीमानसँग सोधी हेर्छु, उहाँले मान्नुभयो भने।
हुन्छ हुन्छ नानी, एकचोटि सोधी हेर नि त।
अब राम्रो कुरालाई चाहिँ नमान्ने कुरै भएन नि फेरि।
हुन्छ, म एकचोटि श्रीमानलाई सोधी हेर्छु नि है।
हुन्छ हुन्छ। ल भाउजू, अब पोइ त पाइने भयो है।
हे लालचा, तिमी मान्छे त एकदमै झुर ख।
किन?
कस्तो भने अब झन् त्यो पुतली सडकमा कस्तो त्यो एकदम राम्री राम्री च्वाङ च्वाङ त्यो पुतली पुतली जस्तो आइमाईहरू त्यो केटीहरू चाङका चाङ आइरहेको बेलामा झन् उठ हेर झन् उठ हेर भने त्यो घ्वार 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 सुटेर कुम्भकर्ण सुटे जस्तै पनि सुट्नुहुन्छ।
त्यो त मलाई थाहा भएन है, निदाइहालेँ। त्यो त मलाई त छ नि त्यो अघि त्यो के भन्ने ठाउँ छ नि त्यहाँ हुल, त्यो असनमा देखेको केटी चाहिँ साह्रै मन पऱ्यो ला।
असन असन कस्तो कुरा गर्छ भने अब राम्रो मात्र ल्याएर के गर्ने, छुया राम्रो ल्याएर उसको पोइ पछि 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 आइरहेको देखेन, त्यसको पहिलो झन्डै मलाई दिउँसै हरन पाँ पाँ गरिदिनु लागेको।
ए काले, यो सहरका केटीहरू त कति राम्री है, कसको बिहा भयो कसको बिहा भएन त्यो पनि थाहा नहुने रहेछ है। दुईवटा बच्चाको आमा पनि क्या तरुनी ला, कस्तो चिटिक्क परेर है। यो सहरको तरुनीहरू बिहा गऱ्यो भने त बुढी पनि हुँदैन क्या हो।
ए तिमी पनि के के कुरा गर्छ, के के भोक लागिरहेछ, के खाने के ल भन।
के खाने त अब यहाँ, म त पेट भर्ने चिज खाने।
ए पेट भर्ने चिज, अब जे खाए पनि पेट भर्छ नि, पेट त अब खानेकुरा खायो भने पेट भरिहाल्छ।
पेट
छोयाला बजी खाने, छोयाला बजी
छोएला नखाने, त्यो त खानु नखाने
जो छोयाला नखाने, ल सर आएपछि छोयाला खानुपर्छ। अब के खाने त, मोमबच्चा खाने, मोमबच्चा।
नखाने। त्यो मम्बचा भन्नेमा पनि के के मासु हुन्छ भन्थ्यो।
ए तेरि तिमी चिन्ता नगर भने त्यो चिकन मोमो खाने, चिकन कुखुराको मासु हालेको हुन्छ क्या, हड्डी झिकेको पाइन्छ पाइन्छ, खाने हो।
ए ए ए त्यस्तो त्यस्तो पाइन्छ यहाँ
खा ए भाइ।
खाने?
लालचा कसो त्यो केटी हेर त, कस्तो लाग्छ?
खै
ए कहिले आयो तिमी? कहिले आयो भन्दैछ, के चुप्प लाएर बसिरह? कहिले आयो भने? कान पनि सुन्दैन कि क्या हो? अनि अहिले फेरि के हाँसिरहने? भन्न कहिले आएको?
आजै आएको,
के रे?
आजै आएको।
सहरमा आएपछि त्यो साँचो साँचो कुरा बोल्नु हुँदैन भनेर भनेको होइन, बेकार खाए होइन, झ्याममा तिन तारा देख्ने गरिकन। ए सुन्नुहोस् त, सुन्नुहोस् त, अब खास कुरा के भनेदेखि छ नि, त्यो हामी आज आएकै होइन, हामी त अस्ति नै आएको का। कस्तो रहेछ भाइ, ल भएको कुरा पनि भन्नु हुँदैन, नभएको कुरा पनि भन्नै हुँदैन। दिउँसै हरन पाँ पाँ भयो कालामा यो मासा।
होइन काले, यो सरकार तर्मीहरू त के हो यो?
जाऊ
एकदमै डरलाग्दो छ नि, के हो यो?
त्यही त, दिउँसै दिउँसै तिन तारा देख्ने गरिकन पाक्क हान्यो भाइ, अहिलेसम्मै झन्न भइरहेछ।
यस्तो मान्छे बिहा गरेर त के होला र खै, मलाई त डर पो लागेर आएको छ।
डराउनु पर्दैन, डराउनु पर्दैन, म छँदैछु नि।
अब फेरि स्वास्नी नलिकन जाउँ भने फेरि लालीले फेरि हेप्छन्,
त्यो हेपाएर बस्ने त कुरै भएन नि,
अनि त्यहाँ यसो झापड खाएर बस्नु पनि त कुरा भएन।
जे गर्नुपर्छ म गर्छु क्या, धन्न नमान तिमी, तिमी एक थोपै धन्न नमान, म हरन पाँ पाँ गरिदिइहाल्छु नि।
अब खोइ त मान्छे।
हो कि क्या